हेलो नमस्कार साथीहरू, welcome to my YouTube channel. आजको भिडियो रहेको छ ब्याकग्राउन्ड म्युजिक कसरी सेट गर्ने। त्यसको लागि मैले डाउनलोड गरेको इजी कट भन्ने एप्लिकेसन खोल्छु। एप्लिकेसन खुलिसक्यो साथीहरू। अब भने म भिडियो लेखेकोमा टच गर्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्यो। अब म भिडियो सेलेक्ट गर्छु। त्यसपछि रातो एरोमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्यो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। म भिडियो प्ले गरेर देखाउन चाहेँ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ साउन्ड एउटा पनि छैन भिडियोमा। मैले स्किप गरेर पनि देखाउन चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ साउन्ड छैन। मैले साउन्डलेसवाला भिडियो रेकर्ड गरेको थिएँ साथीहरू, त्यही सेलेक्ट गरेको छु यहाँ साउन्डलेसवाला भिडियो। लगभग मैले पुरै भिडियो प्ले गरेर देखाइसकेँ साथीहरू। र अब भने म यही साउन्डलेस भिडियोमा म्युजिक एड गर्न गइरहेको छु। त्यसको लागि साथीहरू यहाँ म्युजिक भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुपर्छ। र क्लिक गरिसकेपछि फेरि सेलेक्ट म्युजिक भन्ने अप्सन आउँछ। त्यसपछि सेलेक्ट म्युजिकमा थिच्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। त्यसपछि my music भन्ने अप्सनमा जानुपर्छ। यो my music भनेको आफूले डाउनलोड गरेको मोबाइलमा रहेको म्युजिकहरू हो साथीहरू। र अब भने म प्ले गरेर देखाउन चाहेँ, प्ले गरिसकेँ। तपाईँहरू पनि अब कुन म्युजिक चुज गर्न मन लाग्छ प्ले गरेर चुज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। यसरी नै प्ले गर्दै साथीहरू आफूले र मलाई यही मन पर्यो साथीहरू, म यही म्युजिक चुज गर्छु। मैले चुज गरिसकेँ, अब प्ले गरेर देखाउन चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ सेट भइसकेको छ साथीहरू म्युजिक। अब भन्ने म म्युजिक साउन्ड धेरै भयो, साउन्ड कम गर्छु साथीहरू। तपाईँहरू पनि यसरी नै साउन्ड एडजस्ट गर्न सक्नुहुन्छ। आफूलाई कति साउन्ड चाहिएको छ भिडियोमा त्यति मात्र राख्नुहोला साथीहरू। सकेसम्म साउन्ड हाई नराख्नुहोला, लो नै राख्नुहोला। र म्युजिकको ड्युरेसन सानो रहेको छ, त्यही भएर म अर्को फेरि पनि म्युजिक एड गर्नुपर्ने हुन्छ साथीहरू।
हाम्रो भिडियो कत्रो छ त, अब पुरै भिडियो साउन्ड राख्नु पर्यो, आधी भिडियो राख्न त्यति सुहाएन। त्यही भएर जहाँसम्म म्युजिक पुगेको थियो त्यो लास्टदेखि फेरि एड गर्न चाहेँ मैले त्यही सङ। यहाँ हेर्न सक्नुहुन्छ, अलिकति नपुगेको थियो र फेरि पनि म्युजिक सेट गर्नु भनेको त्यही तरिका हो साथीहरू। कहाँसम्म पुगेको थिएन त्यहाँसम्म भिडियोलाई रोकेर फेरि म्युजिक एड गर्नुपर्छ साथीहरू। एड गर्ने तरिका सेम नै हो। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँदेखि अर्को म्युजिक सेट गरेँ, सेम म्युजिक पहिलाको जस्तै, किनभने यहाँसम्म मात्र पुगेको थियो साथीहरू साउन्ड, त्यहाँदेखि पछाडि पुगेको थिएन। र अब भने म सेभ गर्न चाहेँ। यहाँ हेर्न सक्नुहुन्छ सेभ भइरहेको छ साथीहरू। तपाईँहरू पनि यसरी नै सजिलै आफ्नो भिडियोमा ब्याकग्राउन्ड म्युजिक सेट गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि इजी कट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। मैले पनि प्ले स्टोरबाटै डाउनलोड गरेको थिएँ साथीहरू। प्रोग्रेस भइरहेको छ साथीहरू, डाउनलोड भइरहेको छ। ल त साथीहरू, अब फिनिस हुनै लाग्यो, लगभग फिनिस भइसकेको छ साथीहरू। ल फिनिस भइसक्यो फुल्ली। ल त साथीहरू यति नै। Keep watching, thank you.